प्रमाण म देखाइदिउँला। मैले भनेको छु प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस। राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआईको मेम्बर हुन्। मसँग प्रमाण छ। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। को फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएका थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर। भिडियो हेरेँ मैले बिहान, मैले पोस्ट पनि गरेको छु। टेम्पूमा जङ्गलमा दाइ, जङ्गलमा फलफुल बेच्दै गरेको महिलाको टेम्पू ठेल्दै हो वनपालेले, यहाँ बेच्न पाइँदैन भनेर। सडकका पेटीमा पनि बस्न दिँदैन, वनमा गएर बेच्छु भन्दा पनि दिँदैन। खोजेको यसले के हो? खोजेको चाहिँ के हो? कहाँ बेच्नुपर्ने? अनि यिनीहरूका श्रीमतीहरू, यिनीहरूका आफ्ना मान्छेहरू विभिन्न मान्छेहरूसँग डिल गरेर हिँडेको प्रमाण म दुई चार दिनमा देखाइदिउँला, प्रमाण म देखाइदिउँला। मैले भनेको छु प्रधानमन्त्री, राज्यसभा सभापति हरेक तिमीहरूका सिरानीमा हामी पुगेका छौँ। तिमीहरू सुख शान्तिले नबस, किनभने तिमीहरू ऊ अमरेश कुमार दाईले भन्नुहुन्छ नि, यो आफैमा फुलेको बेलुन अरे, कुन चाहिँले आएर पिन हानिदिन्छ सकिन्छ। पिन हान्न मात्रै बाँकी छ है दाइ, पिन हान्न। तपाईँलाई म एउटा कुरा के भन्छु भने यति चाहिँ हामी निश्चिन्त हौँ। काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। अहिले मैले सुन्दा आउँदा आउँदा दाइ अहिले त दाइलाई अलिक होसियार गर्नुहोस्, तपाईँलाई अलिक टार्गेट छ, एक दुईजना मान्छे राखेर हिँड्नुहोस्। मैले पनि सुनेको छु, एक दुईजना मान्छे लिएर हिँड्नुहोस्। अब मलाई त यिनीहरूले सक्दै सक्दैनन्, मलाई त यिनीहरूले सक्दै सक्दैनन् दाइ। तपाईँ अलिक सिधा पनि हुनुहुन्छ, लापा खेलिहाल्नु हुँदैन, म त लाक्पा पनि खेलिहाल्छु लुगासुगा खोलेर। होइन, नेतामा सबै कुरा हुनुपर्छ, कहाँ नेता हुन्छ त? अहिले यिनीहरूलाई सबैभन्दा ठुलो औडाहा, खटपटी, छटपटाहाट। अरे दाइ, राजेन्द्र लिङ्गदेन भनेको त मान्छे के हुन् भने आइआरआईको मेम्बर होइन भाइ? आइआरआईको मेम्बर हुन्। मसँग प्रमाण छ। जुन आइआरआई एनइडी के अरे आइआरआई र एनइडी यी जम्मै लागेर राजा महेन्द्रदेखि राज संस्थाको 2058 साल जेठ 19 गते जुन विवशमा हत्या गरियो नि, त्यो सबै टिनेर अनि त्यहाँबाट तपाईँको चाहिँ नि देशको राजालाई गद्दीबाट हटाउने, हिन्दू धर्म मास्ने, होइन सङ्घीयता लाद्ने, सबै यो काम गर्ने डिपार्टमेन्टको उहाँ मेम्बर हो। हिजो अस्ति कालो जहाजमा उहाँ पोखरामा आयो नि, उहाँले सुद्धा 3 लाख डलर दिएर गएको। अनि यता दाइ भन्नुहुन्छ, दाइले झन् बाँच्नु भएछ, ऊ चुनावमा किन गएको भन्दा त्यो 3 लाख डलर त पचाउनु पऱ्यो नि त, सदस्य त उसको, कहाँ नेपालीहरूको। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। किनभने आमा र देश भनेको एउटै हो। तपाईँहरू आमा र देश बेच्नु, आमा र छोरी बेचेर अमेरिकामा घर बनाएर आफ्ना छोराछोरी राख्नु, योभन्दा गद्दार, योभन्दा अपराधी कोही हुँदैन। तपाईँहरूले कमाएको पैसा काम लाग्नेवाला छैन, काम लाग्दैन। तपाईँहरू आमा बेच्ने हो, तपाईँहरू छोरी बेच्ने हो, तपाईँहरू देश बेच्ने भनेको आमा र छोरी बेच्ने हो। तपाईँहरू अपराधी हो, सबै देखियो। आज हेर्नुहोस् सुस्तामा, सुस्तामा हेर्नुहोस् दाइ, नेपाली जनताले देशको सीमा रक्षा गर्नु परेको छ। नेपाली जनताले, प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्छन् दाइ? यो संसारमा हुने कुरा हो। राजा खेदेर के गरेको रहेछ? अनि यो राजदरबार हत्याकाण्ड फाइल खोल्छु भनेर सबै मुड चाहिँ एकातिर मान्छेलाई नि फेरि नयाँ कुरो हालिदिएको छ। नेपाली त्यही हो। संसारमा सबैभन्दा कम आइक्यू भनेको बुद्धि भएको मान्छे तान्जेनियाका अरे, त्योभन्दा कम बुद्धि भएको नेपाली रहेछ। जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। TOB group, Dalai Lama group, Dawood Ibrahim group. अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजाले हालिदिन्छ भन्दाखेरि हाम्रा केही राजावादी पत्रकार, केही साथीहरू केही यत्र यत्र टिको लगाएर हिँड्ने नि, माथि हिमाल जस्तो डढेलो बनाएर ढोग्ने नि राजालाई भेट्दा राम्रै हिमाल जस्तै गर्छन्, ढोगेर सुत्ने। राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन् कि जुन संस्थाले राज संस्था सक्यो, हिन्दू राष्ट्र सक्यो र यहाँ दलाई लामा जन्माउन चाहन्छ, यति कुरा त बुझ्नु नि। यति कुरा पनि नबुझ्ने मान्छे अब अहिले यिनीहरू 5वटा टुक्रा हुँदैछन्। र यो त तपाईँको मैले हिजो पनि भनेको थिएँ एयरपोर्टमा, अरूले 36 वर्षमा कमाए, यिनीहरूले त एकै वर्षमा सक्न खोजेको छ हौ दाइ। चारैतिर हानेको छ यिनीहरूले, चारैतिर। मैले सुनेको बालेन शाहले चितवनमा हो नि त, तपाईँहरू सबैलाई थाहा छ त, कुद्नुहुन्थ्यो त तपाईँहरू सबै युट्युबर यत्तिकै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै, के के नपाए जस्तो नि, कुदेको कुदै कुदेको कुदै। खल्तीमा पैसा नभएको मान्छेले उपचार गर्न पाओस्, खल्तीमा पैसा नभएको मान्छेले शिक्षा पाओस् भनेको खोइ खोइ कुन चाहिँ खल्तीमा पैसा नभएको मान्छेले उपचार पायो, कुन खल्तीमा पैसा नभएको मान्छेले पढ्न पायो? आज लगेर के हालिदिए? शिक्षामा भ्याट, स्वास्थ्यमा भ्याट। दाइ, सरकारी स्कुलमा सुद्धा इन्कम ट्याक्स दाइ, सरकारले सरकारलाई इन्कम ट्याक्स तिर्नुपर्ने भयो आज। यो त गजबको बिवाइडी जम्मै खाएछन्, यताबाट आउने बिवाइडी यताबाट पो आएछ दाइ। यताबाट वीरगन्जबाट भन्सार काटेर आउँथ्यो नि त होइन, यताबाट आउँदो रहेछ जङ्गलको बाटो। ल हेर्नुहोस् त, कोरोला नाकाबाट। यो त इतिहासमै नभएको घटना घट्यो नि यसपालि। हामी पनि गाडी चढ्ने मान्छे हौँ, यो बाटो त आउँदै आउँदैन, समुद्रको बाटो आउँथ्यो क्यालकत्ता, नभए त वीरगन्ज, वीरगन्जबाट आउँथ्यो, उयो विशाखापट्टनमबाट होइन गाडीहरू आउने। कहाँबाट यताबाट पुलिसले समाउँछ भन्दा म त एकछिन त होइन होला भन्छु, यो एआईले बनाएको होला भन्छु। भरे नभन्दा पुलिसले पुरा घेरा हालेको छ 700 कतिवटा। यो हाम्रो एकजना मोटी बहिनी हुनुहुन्छ क्या, यो के श्रेष्ठ हुनुहुन्छ बिआइडीको, यमुना श्रेष्ठ, उहाँले अस्ति खल्तीमा हालिसकेको रहेछ स्वर्णिम वाग्लेलाई, अस्ति मिलाइसकेको रहेछ। यताबाट पो आउँछ हौ दाइ गाडी त, यताबाट आउनुपर्ने गाडी। अनि यो देखाएर नेपाली जनतालाई मेरा दाइ कति ढाँटेको कति झुक्क्याएको, तर तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि तिमीहरूलाई, त्यसरी नै दुर्गा प्रसाईले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने, अब एकदमै मुख छाड्ने होइन। ती सबैका घर मान्छेले वाच गरेका छन्। भोलि के हुन्छ, अर्को आन्दोलन भयो भने त्यो सोच्नु होला, त्यो सोच्नु होला। आन्दोलन हुन्छ, व्यवस्था जान्छ। यो पिँध नभएको भाँडो छ नि, गमला जस्तो भाँडो, यो जानेवाला छ। एउटा कुरो बुझ्नु न, जाने जाने सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ढलेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले हाम्रा ट्याक्सले। ल हेरौँ त, तिर त, हेर न, तिमीहरूले तिर्न सुरु गर्छौ नि, सुरु गर्छौ नि, अनि तिमीहरूको दशा त्यहीँबाट सुरु हुन्छ। तिर न, तिर। कि के हो साथी हो, ल भन्नुहोस् त, कि मैले गलत बोलेँ?
यिनीहरूलाई नि माटोमा मिलाउनु पर्छ।
त्यसले गर्दाखेरि माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छौ नि, माटोको कुरा नगर नि यहाँ। माटो बिचरा गलिसक्यो, माटोलाई त निलम्बन गरे होइन।
माटोलाई उहाँ निलम्बन गरेको कारण अर्कै छ। त्यो निलम्बन गराएकै उहाँ एमएनओको आन्दोलन चर्काउनलाई, आन्दोलन चर्काउन त्यो MI6को काम हो। त्यताबाट एमएनओले तपाईँको मणिपुर आसामतिर हतियार सप्लाई गर्दैछ कुकी क्रिस्चियनहरूको राज्य छुट्याउनलाई। त्यहाँबाट यो हतियार नेपालको हिजो बजुकिस्तानबाट आएको हतियार आज बुल्गेरिया हुँदै सिधै नेपालमा आउँछ। नेपालबाट नर्थ इस्ट, नेपालको नर्थ इस्ट छ नि पहाडी जिल्ला, एमएनओबाट सिक्किम दार्जिलिङ हुँदै मणिपुर आसामबाट म्यानमारसम्म पुग्छ। त्यही हो। त्यसले गर्दाखेरि माटोको काम त्यही हो, फेरि अरू काम होइन नि माटोको, यो भोलि पर्सि थाहा हुन्छ। र अहिले कस्तो देखियो भने बाढी आउँछ नि, बाढी आइसकेपछि त्यो बाढी आएको ठाउँमा छ्याप्पै सुकेपछि त्यहाँ कस्तो चिज देखिन्छ, कस्ता चिज देखिन्छन्, कोही गोही, कोही कुहिएका साँप, कोही भ्यागुता उत्तान परेका, कोही रुखका जरा देखिन्छन् नि। अहिले यो पार्टीको हालत त्यस्तै भयो, यो अहिले आएको पार्टीको। अब कोही सदनमा के भन्छन् भने हामीलाई ट्रेनिङ गर्ने पैसा चाहियो। उनलाई 2012मै त्यो रन्जु दर्शनलाई त अमेरिकन युथ काउन्सिलले अमेरिकामा लगेर ट्रेनिङ दिएको त देश जलाउनलाई, अझै पुगेन छ। उज्जवल थापा लगायतको टिमलाई दाइ गोविन्द केसीको अनसन बस्ने बेलामा यिनीहरू सबै आउँथे नि, यही टिम त हो नि अहिले सरकारमा आएको। भनेपछि त्यतिखेर ट्रेनिङ दिएको अझै पुगेन छ, अझै पैसा चाहियो भन्छन् यार। अब त पैसा बाँकी छैन, अब त डराउन अनि के को लागि ट्रेनिङ गर्नु, अब के बाँकी छ र डराउँछन्? अब त आफ्नै डराए त हो नि, आफ्नो त अरूले डराइदेला फेरि भोलि पर्सि, होइन? त्यसले गर्दाखेरि अब अहिले म अस्ति रामजानकी मन्दिर जान्छु भनेको नि दाइ, फेरि पक्रिने भन्छ। माता जानकीको दर्शन गर्न जान्छु भन्दा यिनीहरूलाई कत्रो डर। त्यसले गर्दाखेरि यो डर भनेको के हो भन्दाखेरि अन्त्य अन्त्य हो यिनीहरूलाई। र म यहीँबाट भन्छु, छिमेकी दुईटा मुलुक छन् नि, यी छिमेकी दुईटा मुलुकको नि पुल सुल यस्तो बफर जोन मैले बुझिनँ। छिमेकी दुईटा मुलुकको राज संस्था भनेको के बन्न सक्छ? हिन्दू अधिराज्य भनेको र राज संस्था भनेको नि छहारी बन्न सक्छ। छहारी, उताबाट आएका बम छन् नि रोक्ने छहारी बन्न सक्छ। यी दुईटा छिमेकीले पनि बुझुन् राज संस्थाको विषयमा। लघुवित्त सहकारी पीडितहरूको कुरो त हाम्रो मेन धड्कनै त्यही हो नि, लघुवित्त मुटु नै त्यही हो नि। हामीले जुन उठाएको थियो नि राजालाई लगेर पानसमा दियो बालेर हामीले त्यतिखेरै लघुवित्त सहकारी ब्याङ्क पीडित कालो सूचीमा परेको त अब यहाँ कतिवटा कुरा आएछ भने हाम्रा अभियानमा दुर्गा प्रसादले अभियान छोड्यो कि अभियान छोडेको होइन, अलिकति मोडल चेन्ज गरेको। किनभने हिजो दुर्गा प्रसाईले बोल्ने भाषा अब आजदेखि धवल दाईले पनि बोल्नुहुन्छ नि त, अब सबैले बोल्नुपर्छ। किनभने अस्ति राजेन्द्र लिङ्गदेन दाईहरूले पनि त बोल्दै मायाकलाई लघुवित्त पीडित सहकारी पीडित भनेर त उनीहरूले पनि लाउँदै थिए। त्यो बोल्ने वातावरण त बनाइयो, ठकठाके पार्टीहरूले गर्दैनन्। तर अब हामी इमान्दारसँगले गर्छौँ। र अब हाम्रो केन्द्रीय कमिटीको 2 गते बैठक छ होइन,